टिकटक त छैन। बिउ पनि कति ठुलो हो त नि, अनि बिउ पनि धेरै ठुलो भएर रहेछ के।
पानी नहालिदिनु।
आउँछ र।
बुगी यही हो क्या?
कहाँ फुलेको छ त बुढी? ओ यो त फुलेको रहेछ धेरै त।
तोरी हो क्या? तर न पहिराको डर न के अरे बाढीको डर क्या।
बाढीको डरले पुरै खोला वरिपरि बस्छ।
डाँडा होइन, डाँडा
जाडो हो क्या, बहुत जाडो। तपाईँको यहाँ जाडामा बस्नै सकिन्न के, मान्छे हुँदैन यिनी, मान्छे कोही पनि बस्दैनन्।
जाडो हो
यस्तो चिसो के फेरि यहाँको पानी।
पहिले चिसो हानेको नि त,
किन जाडो हुन्न दाइ?
यो ऊ भयो चिसो हानेको, घाम लाग्यो।
यो त कस्तो साना कोपीमा राख्थ्यो नि पछाडिपट्टि सिम जस्तै कि राम्रो लाग्थ्यो नि।
सल्लो हेर्नु न त्यहाँ।
के
ए देवदार सल्लो उसका तिनी 5 भनी त्यति हुन्छ।
यहाँ तैँले अहिले त जाडो हो यो गर्मी महिनामा, जाडोमा पुरै शीत परेर होइन, तेरो अब यसरी त हात निकालेपछि हात पन्जाबाट हात निकाल्ने बित्तिकै ए जाम भइहाल्छन् के। मुस्ताङ त बस्छन् फेरि होइन,
म त आज सपनामा मुस्ताङै गएको देखेको थिएँ कि।
बहुत मजा आउँछ। के छ फेरि? ए
पानीले केही नहुने।
यस्तो होला भन्ने त लागेको थिएन नि त किसान, यस्तो होला भन्ने त लागेको थिएन।
हजुर हो, देखेको थिएँ वरिपरि पुरा टक्क यो कहाँ जस्तो रहेछ कि यो त बिगड भएर पो रहेछ त यहाँ त्यस्तो फिल गर्न लाग्यो।
होइन सर, पुरै।
म त खेती गर्नुपर्ने। मैले एउटा होटल यतै आएर खोल्ने, पुर्कोटे होटल एन्ड लज भन्ने।
5 नम्बरमा।
अँ, त्यही गरौँ ल।
यसको घर कहाँ भनेर सोध न केटा।
माथि बसेर।
केटा होइन, अब म खाइदिन्छु नि। कहाँबाट आयो मान्छे? नल भाइज्यू, किन गएको त? अनि अर्कीलाई त रीति हल्लाउने त तिमीले।
यहाँकोलाई छुट्टी सूर्य किनिदिनु पर्ने कि यत्को उता राखिदिने, घामलाई खुल्ला गर्ने।
त्यो टाढा लाग्यो नि।